सुनचाँदी व्यवसायी सङ्घको अध्यक्ष प्रभबहादुर विश्वकर्मा र आज यस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हामीले केही 5-6 महिना अगाडि नै एउटा निर्णय गरेका थियौँ कि यस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई केही आर्थिक सहयोग र एक दिनको श्रम दिन्छौँ भन्ने त्यो आज हामी पुरा गरेर छाडेका छौँ। हामी यस क्रिकेट रङ्गशाला मैदानमा अहिले श्रमदान गरिरहेका छौँ। देख्नुभएको यहाँ साथीहरू सबै लागि पर्नुभएको छ। यहाँ गोर्खा सुनचाँदी व्यवसायी सङ्घ लगायत त्यो सङ्घमा आबद्ध सम्पूर्ण व्यवसायीहरू हामी उपस्थित भई यस रङ्गशाला मैदानमा हामी चाहिँ केही यो ढुङ्गाहरू यताउति चाहिँ ट्र्याक्टरमा लोड गरिरहेका छौँ र यो आज हामी सफल भएर पनि छोडेका छौँ। र यस माध्यमबाट सम्पूर्ण मैले के भन्न चाहन्छु भने छिमेकी जिल्लाहरू जति पनि जिल्लाहरूमा अहिले यो लाइभ देख्नुभएको छ उहाँहरूलाई पनि यो क्रिकेट रङ्गशालामा आएर एक दिन श्रम दिनुहोला। र यहाँ आउँदाखेरि यति खुसीको अनुभव हुँदो रहेछ। यो राज्यले गर्नुपर्ने काम, यो एउटा महान अभियान यो धुर्मुस सुन्तलीले गर्नुभएको छ। उहाँहरूप्रति मैले एक फेरि धन्यवाद दिन चाहन्छु।
नमस्कार, म गोर्खा सुन्तली व्यवसायी सङ्घ गोर्खाको महासचिव राजु बराली। आज हामी यस गोर्खा सुन्तली व्यवसायी सङ्घ गोर्खाका सम्पूर्ण परिवार, सम्पूर्ण सदस्यहरू जे जति उपस्थित हुन सक्यौँ हामी यसैमा खुसी छौँ। र यस धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको यस महान कार्य जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छ, यसलाई हामीले केही न केही एउटा योगदान गरौँ भनेर हामीले जुन एउटा सोच बनाएका थियौँ हामी भाइचारा बसेर, र हामीहरू बस्दा बस्दै एउटा निर्णय के गर्यौँ भने केही आर्थिक सहयोग पनि गरौँ र त्योभन्दा पनि अझ बलियो पक्ष भनेको हामीले गएर त्यहाँनिर गएर हामीले श्रम गरौँ, आफ्नो पसिना बगाउँ, अलिकति पनि एक थोपा पसिनाले पनि एउटा ढुङ्गा उचाल्दै पनि केही न केही रङ्गशालाको एउटा आकृतिमा एउटा बदलाव ल्याउनेछ भन्ने जुन हामीले मूल नाराका साथ हामी यहाँ आएका छौँ। त्यस कारणले म प्रत्येक हामी यस्ता व्यक्तित्वहरूलाई, यस्ता सङ्घ संस्थाहरूलाई के आग्रह गर्न चाहन्छु भने कमसेकम कुनै पनि सङ्घ सङ्गठन र भातृ सङ्गठनहरू निर्माण गरेर त्यो सङ्गठनहरू खडा गरेर एउटा होटलमा गएर, एउटा रिसोर्टमा गएर, एउटा कुनै पार्कमा गएर त्यसरी कार्यक्रम गर्नुभन्दा कमसेकम प्लिज 3 करोड जनतामा कमसेकम अलिकति जनताले यस रङ्गशालाको महान कार्यमा आएर कमसेकम अलिकति श्रम मात्रै गर्नुभयो भने मलाई लाग्छ ती सङ्घ सङ्गठनहरू र भातृ सङ्गठनका ती गोष्ठी, सेमिनारहरू, बैठकहरूभन्दा यो निकै महान उच्च हुनेछ र यस कामले निकै छलाङ मार्नेछ। त्यस कारणले हामीले आफ्नो श्रम लगाउँ, केही गरौँ हाम्रो ठाउँमा भनेर जुन एउटा अभियान चाल्नुभएको छ, त्यसै अनुरूप सबै सङ्घ सङ्गठन विभिन्न पेसा व्यापार व्यवसायमा लाग्नुभएका सम्पूर्ण उपस्थित मानव सम्पूर्ण जहाँ जहाँ जति हुनुहुन्छ उहाँहरूलाई आफ्नो सहयोग आफ्नो ठाउँबाट सके श्रम सके आर्थिक सहयोग गर्नुहोस्। विदेशमा बसेका नेपालीहरू दाजुभाइ हुनुहुन्छ सके आर्थिक सहयोग गर्नुहोस्, होइन सक्नुहुन्न भने कमसेकम यहाँ आएर 1 घन्टा 2 घन्टा तपाईँले यहाँ आएर काम गर्नुहोस्। मलाई आज यहाँ उपस्थित भएर यसरी काम गर्दा मलाई के लाग्दछ भने कमसेकम मलाई यसलाई यहाँ आएर एउटा यस्तो ऊर्जा पैदा भयो कि मलाई एउटा ऊर्जा यस्तो तरङ्गित भयो कि म यहाँ कमसेकम एक महिनामा एकपटक आउन सम्भव भयो भने मलाई लाग्छ म 1 घन्टा 1.5 घन्टाको समय लिएर म यहाँ आएर म प्रत्येक महिना यो काम गर्न सकौँ भन्ने मलाई त्यो एउटा ऊर्जा पैदा भएको छ। त्यस कारणले सम्पूर्ण हामी व्यवसायीहरूलाई फेरि आभार प्रकट व्यक्त गर्दै यस धुर्मुस सुन्तली फाउन्डेसनको निर्माणकर्ता यो जुन एउटा अभियान सञ्चालन गर्नुभएका सीताराम कटेलज्यू र कुञ्जना घिमिरेज्यूलाई म हृदयदेखि नै हार्दिक नमन टक्राउन चाहन्छु। धन्यवाद।
चाहिँ जनताहरूमा चाहिँ एउटा उत्प्रेरणा जाग्छ र यसरी सहयोगको भावना चाहिँ जाग्छ भन्ने हामीले सोच राखेर आज हामी श्रमदानको लागि पनि यहाँ आएका छौँ। विशेष गरी चाहिँ अब यो यस्ता खालका चाहिँ गतिविधिहरू उहाँले अब यो क्रिकेट मैदान मात्रै नभइकन अरू विभिन्न चाहिँ ठाउँहरूमा गर्दै आइराख्नु भएको छ। यो असाध्यै सराहनीय काम छ। यो अब यसलाई यो कामलाई चाहिँ अझ बढी चाहिँ अझ योभन्दा पनि अझ बढी चाहिँ गर्न सक्नुहोस् भन्ने चाहिँ हाम्रो एउटा हामीले हौसला दिनको लागि चाहिँ हामी गोर्खादेखिबाट यहाँ आएका छौँ। उहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हामी गोर्खा।